गुल्मीको छत्रकोट गाउँपालिकामा जिपलाइन सञ्चालन हुने भएको छ। छत्रकोट गाउँपालिकाको वडा नम्बर 3 स्थित देवालय मन्दिरदेखि देवी भगवती मन्दिरसम्म पुग्ने गरी जिपलाइन निर्माण गरिएको हो। रुरु रेसुङ्गाको धार्मिक आस छत्रकोटमा बसौँ बास भन्ने नीतिका साथ छत्रकोटलाई पर्यटकीय गन्तव्य बनाउने उद्देश्यका साथ गाउँपालिकामा जिपलाइन निर्माण गरिएको हो। पालिकाभित्र रहेका धार्मिक एवं पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्दै पर्यटक मार्फत रोजगारी सृजना गर्ने उद्देश्यले निर्माण गरिएको जिपलाइन शुक्रबारबाट औपचारिक रूपमा सुरुवात हुने गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेले जानकारी दिए। जिपलाइनमा दुई टावर बीचको दूरी 960 मिटर रहेको छ भने कुल लम्बाई 1080 मिटर रहेको छ। त्यसैगरी दुई टावर बीचको उचाइ 67 मिटर रहेको छ। जिपलाइनमा प्रति सेकेन्ड 15 देखि 20 मिटर दूरी पार गर्न सकिनेछ। जिपलाइनमा सुरु स्टेशनदेखि 55 देखि 77 सेकेन्डमा यात्रा पार गरिनेछ। मानिसको तौल अनुसार यात्रा पार गर्न लाग्ने समय फरक पर्ने जिपलाइन 68,73,144 रुपैयाँ निर्माणमा सम्पन्न भएको हो। जिपलाइनमा यात्रा गर्नका लागि पालिकावासीको लागि 400, विद्यार्थीको लागि 300, छत्रकोट भन्दा बाहिरका नागरिकका लागि 500 र विदेशी नागरिकका लागि 1500 रुपैयाँ शुल्क तोकिएको छ। जिपलाइनमा चढ्ने प्रत्येक व्यक्तिको लागि 10 लाखको बीमा समेत गरिएको छ। जिल्लामै पहिलो पटक छत्रकोटले जिपलाइन सञ्चालन गर्न थालेको अन्य पालिकालाई पर्यटकका लागि फरक पूर्वाधार निर्माण गर्न अध्यक्ष पाण्डेको आग्रह छ।
मैले पछिल्लोचोटि केही अन्य पालिकाहरूले पनि जिपलाइन बनाउने भन्ने योजना तय गरिरहनु भएको छ भन्ने सूचना प्राप्त भएको छ। मैले अपिल गर्न चाहन्छु ती स्थानीय सरकार प्रमुखज्यूहरूलाई पनि मैले व्यक्तिगत रूपमा पनि आग्रह गर्नेछु र यहाँहरूले पनि मिडिया मार्फत एकै खालको जुन एउटा पर्यटन प्रवर्धनको लागि पनि एकै खालको भन्दा अलिक भिन्न खालका पृथक खालका पर्यटनलाई प्रवर्धन गर्ने खालका जुन सामग्रीहरू अथवा जुन प्रविधिहरू जुन व्यवस्थापन गर्न सकिन्छ त्यसलाई अगाडि बढाउनको लागि पनि मैले तपाईँको लोकप्रिय मिडियाहरू मार्फत मैले अपिल गर्न चाहन्छु। हामीले गत आर्थिक वर्ष 80-81मा यहाँको स्थानीय पर्यटन प्रवर्धनको लागि के गर्न सकिन्छ भन्ने योजना अनुरूप हामी प्रदेश सरकारसँग पनि सहकार्य गरेर यो जिपलाइन सञ्चालनको कुरामा अगाडि।
हाल पालिकाले नै सञ्चालन गर्ने जिपलाइनको दिगो सञ्चालनका लागि पालिकाले निजी क्षेत्रलाई दिने गरी तयारी गरेको छ। यसका लागि केही दिनमै टेन्डर आह्वान गर्ने तयारी छ। जिपलाइन निर्माण भएसँगै स्थानीय पनि खुसी भएका छन्। जिपलाइनले स्थानीय उत्पादनको बजारीकरण, पर्यटक प्रवर्धनका साथै रोजगारी समेत सृजना हुने अपेक्षा स्थानीयले गरेको स्थानीय सञ्चारकर्मी भुवन भूषाल बताउँछन्।
छत्रकोटमा जिपलाइन बनेपछि यहाँका स्थानीयहरू एकदमै उत्साही हुनुहुन्छ। पर्यटन प्रवर्धनका निमित्त यो जिपलाइनले ठूलो भूमिका खेल्छ भन्ने अपेक्षा पनि छ। देश विदेशबाट आउने पर्यटकहरूलाई कम्तीमा छत्रकोट बस्नुपर्छ, छत्रकोटमा जिपलाइन छ, छत्रकोटमा मठ मन्दिरहरू छन्, धार्मिक पर्यटक सँगसँगै अब साहसिक पर्यटन वृद्धि हुनेमा पनि हामीले अपेक्षा लिएका छौँ।
जिपलाइनको नजिकै रिडी तमघास सडक रहेको छ। त्यसैगरी वनभोजका लागि थुप्रै आन्तरिक पर्यटक धार्मिक आस्थाको रूपमा रहेको चोयाघा मन्दिरमा पुग्ने भएकाले र जिपलाइन मन्दिर नजिकै रहेकाले सञ्चालनको प्रशस्तै सम्भावना रहेको छ। यसका लागि पालिकाले भने विशेष पहल कदमी लिन आवश्यक रहेको छ।